1.5 केजीको। ल गाइस, झरी पर्न थाल्यो गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ। हेलो गाइस, अहिले चाहिँ भने म सिक्साङ खोला आएको छु माछा मार्न साथीहरूसँग। र साथीहरू चाहिँ अघि आएर तल मार्दैछ, म चाहिँ यहाँ जाँदैछु। खोला बढेको रहेछ, अलि धमिलो छ। खोला वारिपारि तर्दै तर्दै जानु होला। अब खोला बढे आएर छ अलिअलि। उता एकजना जाल खेल्ने दाइ हुनुहुन्छ, जाल खेल्ने बल्छी खेल्ने। फोन पानीमा जान्छ भने तल। म चाहिँ यहाँ हातमा जाल बोकेर खोला तर्दै तर्दै जाँदैछु। के कति माछा मार्छ हेर्दै गर्नु होला। खोला जस्तै धमिलो रहेको छ। म भने जान्छु। अलिअलि माछा आएको रहेछ दाजु। चाहिँ बल्छी खेल्दै हुनुहुँदो रहेछ। माछा छ रहेछ दाजु अलिअलि। No reply. It's okay, no problem. सायद उहाँ इन्ट्रोभर्ट हुनुहुन्छ होला, अरूसँग खासै नबोल्ने कोही त्यस्तै हुन्छ होइन। अघि मलाई दाइले रिप्लाई नै दिनु भएन, सायद दाइ इन्ट्रोभर्ट हुनुहुन्छ होला, अरूसँग खुलेर नबोल्ने। दुईचोटि बोलाएँ, बोलाउँदा पनि बोल्नु नभएपछि चाहिँ म चुप्पो लागि हिँडेँ। अब चाहिँ म जाँदैछु। यहाँ बाटो ठिक छैन, म फकट्टे दुईचोटि खोला तरेँ यार। सेट ठिकै छ, अलिअलि कपडा भिज्यो। र साथीहरू चाहिँ ऊ तल ऊ त्यहाँनिर आउँदैछ, म चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ। It's okay, no problem at all होइन, बिस्तारै जाने हो। साथीहरूले के कति मार्यो म तपाईँहरूलाई देखाउने छु है त। Stay tune guys. Finally म चाहिँ साथीहरू भएकोमा आइपुगेँ। अब उतै छ साथीहरू, पारी दुई तिन भाइ रहेछ।
हराएर पहिला निस्केको मान्छे पनि हराएर बिचमा।
म त छेउछेउ आउँदा हरा भन्नु थाल्नु, म जिपिएस खोलेँ नि, म्याप खोलेर हेरेँ अनि चुई चुई आइगयो नि। किनारै किनार आएको भुलले भन्नुभयो कि कालीस्थान भन्नु, अनि कालीस्थान हेरेको घुमाइ दह्रो पर्ने रहेछ। अनि म्याप हेरेर चुई चुई छिरेको, दाजु घुमेको ठाउँ पनि देखेँ हो, चक्काको डामै डाम रहेछ।
म त सिनिकै हराइगयो नि, अनि सिनिकै हराएर।
ल बल्ल बल्ल आइपुग्यो त हाम्रो ल्याक्स दाइ, बिरमन सर, दाजु। पारी चाहिँ को को छ?
सम्धिको टोली बगेर जानुभयो।
ए
सम्धि त तल पुगिसक्नु, जुम गर्नुहोस् सम्धिलाई तल। सम्धि बगेरै जानुभएको। सजिलो हुने पो, उसलाई त पुलसम्म पुग्नु पर्ने रे भनेपछि।
म त
उनीहरूले चाहिँ गाडी तलै छोडेको
भेटेन।
माछै छैन।
ए माछा त दरै भइगएछ नि भनेपछि।
उतै चिल मारौँ हौ,
ए चिल्लै
उतै उड्दै गरेको चिललाई मारौँ,
दुइटा आमा माछा त अनि
उतै उड्दै गरेको चिल मारेर ल्याउँ होइन। आज खाइसक्दैन माछा।
होइन, झुक्केर 1.5 किलोको पऱ्यो भने त भइहाल्यो नि एउटा।
हतार लुगा छिटो छिटो धुनु लगाएर अनि फाडी हानेको। फेरि तिलकले गाडी लिएर गइदियो मेरो, उसको अटो छोडेको थियो, अटोमा आउनु पऱ्यो होइन, तेलै रहेन। अनि पेमा दाइलाई फोन गरेर अटो उसलाई छोडिराखेर फेरि पेमा दाइको गाडी लिएर आएको।
माथि प्यामाको
अटो चाहिँ पेमा सरलाई छोडिदिनु भएको।
अँ
होइन होइन, जाँदा ठुलो माछा छैन त्यो ढाँट ल्याऊ, त्यो माछाको माथिको जुरी क्या, अब साह्रो पऱ्यो गएर चलाइदियो त बगेर जान्छ।
ल माछा चाहिँ आएको रहेन खोलामा, खोलामा माछा चाहिँ होला तर परेको चाहिँ रहेन।
हराउने मलाई।
फेरि हान्ने क्रम सुरु भयो, ढुङ्गा चाहिँ पर्दो रहेछ।
ल है, म चाहिँ एउटै 1.5 केजीको पार्नु पऱ्यो अब।
ल
ए फल्दा त रहेछ त झेक्ने यो त।
दाजुकोबाट सिधै 1.5 केजीको अब उद्घाटन।
एउटै 1.5 केजीको पार्नु पऱ्यो सुवासी, म अब भएन।
ल दाजु एउटा 1.5 केजीको परेन भरे सितन भइहाल्छ नि। चलपल केही नगरी आउँदैछ त
जालबाटै निस्किन्छ त पानीबाट त जस्ताको तस्तै गरी। आमामामा। होइन, एक डोडो त झुक्केर पर्नु पर्ने त के खालको
गरेर।
बचुवा चाहिँ हुनै पर्ने केटा हो, अल्झेर आउनु पर्ने त्यतिकै।
पर हाम्रो बिरमान सर हान्दैछ, दाजु
ल है, एउटा 1.5 केजीको पार्नु, एउटा झुक्केको भने त कस्तो आनन्द आउने।
ल्याक्स दाइ। खोला ठुलो भएकोले गर्दा माछै परेको छैन रहेछ। यत्तिकै पानी सङ्ग्ल्यो भने पनि आउँछ होला नि माछा त नि,
चङ्ले नै अलिक घट्नुपर्छ पानी।
नघटी हुँदैन, घटेन भने चाहिँ आउँदैन।
होइन, सक्दैन नि मार्नु,
ए
ठुलो पानी भयो कि सक्दैन। ए अल्झिँदैन त एउटा पनि।
सिसाङको नरमा तिन भाइ जाल हान्ने, म चाहिँ भरुवा।
ए 1.5 केजीको केटा एउटा
ब्याट्री चार्ज चाहिँ नगरी कुदेछु, लो भइगयो नि हौ।
देख्दैन त्यहाँबाट।
एउटा माछा परेछ यहाँ, लगाउनु भयो दाजु?
फोकटी क्या यत्रो औँला यत्रो त्यहाँबाट देखिन्छ कि।
देख्दैछ देख्दैछ, यता ठाडो देखाउनुहोस् त देखिन्छ।
लु है, उद्घाटन त भयो।
एउटा माछाको उद्घाटन भएको छ फोकटी परेर। उद्घाटन भयो माछाको।
न तिग्रा जत्रो छोपी पो हाल्छ कि भन्यो, छैन।
सो ल्याक्स दाइ चाहिँ यहाँ तिग्रा जत्रो छोप्ने जमर्को कस्दै हुनुहुन्छ।
एउटा तिग्रा जत्रो छोप्यो भने त घर जाँदा भइहाल्थ्यो भनेको।
बेलुकालाई सितन दाना पनि दुई बेला लिएर लडाइदिइराखेको देख्थेँ
बिहानभरि पर्खिनु चाहिँ ल्याएन माछा। हिजै फोन गरेको नि। यार जब पर्नुपर्ने त बचुवा त्यतिकै। ठाउँ त राम्रो छ हौ, फर्केरै काबु।
म।
तर किन आउनु यत्रो यत्रो ढुङ्गा, यसको साटो माछा आउनु नि यत्रो यत्रो। यत्रो दिन बारी गयो, एउटा न एउटा त माछा त लाग्छ।
पर्दैछ।
ओ बाउ, एउटै 1.5 केजीको झिकौँ है।
त्यो अस्तिको जस्तो भल पनि कहाँ गयो? अस्ति त पाखुरा जत्रै भल छोपेको थियो। त्यस्तो भल पनि त एक दुईवटा लडेको भए त।
हाइवेको बाटो आएको त आमामामा धुलोले त चस्मा लगाइदिएको जत्तिकै बनाइगयो नि। भरे फर्किँदा त संसारको बाटो निस्केर जान्छु। अहिले चाहिँ खोला ठुलो भएकोले गर्दा माछै छोप्न सकिरहनु भएको छैन। खोला पनि एकदम ठुलो धमिलो छ। अहिले चाहिँ यहाँ तिनजना जाल हान्दै हुनुहुन्छ। यता हाम्रो लक्ष्य हुनुहुन्छ, यहाँ सेन्टरमा हुनुहुन्छ हाम्रो दाजु, पर छ हाम्रो बिरमान, तिन भाइ हान्दै। तर यो खोला ठुलो भएकोले गर्दा
साह्रो फल्दो रहेछ नि भाइ नि, गाजा गाजामै। त्यो माछाले जानी जानी आन्द्री लामो भएको बनाइदिएको नि। वर्ल्ड रेकर्ड तोडियो।
पर्यो।
माछा पनि कत्रो परेको कि।
देखाउ त ल, त्यही पनि झरेको त।
कति राम्रो ठाउँ छ नि रोडा गर्दा। दिमाग खराब गर्ने रहेछ नि चोरले, सर आन्द्री लामो बनाएर त्यो सरक सरक सरेर एउटा छेउदेखि अर्को छेउ सब पल्टिँदो रहेछ। अनि आन्द्री आन्द्रीमै पसेर फल्दो रहेछ क्या भाइ।
नेपाल सरकार जस्तै होला हौ दाजु।
खोलामा उँधो मुन्धो पारेर जान्नुपर्ने क्या माछालाई 5 मिनट जति।
दाजु,
साह्रै खिचिने मान्ने।
नेपाल सरकार जस्तै होला नि, पुल र रोड दह्रो बनाउने अर्कोचोटि टेन्डर आउँदैन नि त। आमा भन न, रिङ्गाटा पो लाग्यो त हौ।
त्यो छैन नि हौ माछाको उमेरको। फलेर क्या खिचिँदै नखिचिने
अघि त्यो बल्छीवाला त्यही भएर नबोलेको होला, दुई तिनचोटि बोलाउँदा नि।
छैन हौ माछा।
निकै गहिरो छ हौ फेरि यहाँ। यहाँ म चाहिँ खोला तर्ने क्रममा छु। खोला निकै गहिरो छ, यति छ खोला चाहिँ यहाँ। यतापट्टि लाग्नुपर्ने हुन्छ। माछा पर्ने ठाउँमा सबै ढुङ्गा र सिटाहरू मात्रै पर्दैछ।
घसलाले।
ओ बाउ, खोइ माछा।
माछा खोलामा आज अलिक पानी झर्छ होइन।
हाम्रो बिरमान भाइ चाहिँ अस्तिको पालिको खाना खानेको च्याम्पियन अरे। कति पुरस्कार पायो?
बिहानै 5,000।
केटाहरू त नि पुरा बिरालोले नाङ्न नसक्ने अगाडि राखेर सुरिरहेको थियो त भिडियोमा त। दाजु टाउकै खनाउने बनायो आज। बाटो भुलेर घुमाइ त्यो माछा नपर्दा त।
कस्तो एउटा जग्गा पनि नलागेको। अन्डा पार्दै थियो र
उहाँ तलदेखि यहाँ माथि आउँदाखेरि एउटा छरी माछा आएको छ।
बिचरा अन्डा पार्दै थियो रहेछ, माया लाग्छ। पानीमा छोडिदिउँ ल यसलाई त, हेर्नु बिचरा पानीमा छोडिदिउँ ल। हेर अन्डा पार्दै रहेछ,
त्यही अन्डा चाहिँ मिठो हुन्छ।
अन्डा पार्दै थियो रहेछ, पानीमा छोडिदिउँ होला हौ यसलाई नि। कहाँबाट झुक्किएर एउटा परेको अन्डा पार्ने छ अरे कोही केटाहरू चाहिँ।
के भयो? 1.5 केजीको? ल पानी पनि पर्न थाल्यो, झरी पनि सुरु भयो गाइस। आयो त 1.5 केजीको।
भएन, यहाँ त घस्याउडा रहेछ क्या, झारी जालै अड्कायो।
झरी पर्न थाल्यो गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ। मेरो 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 झरी आयो। ल अब चाहिँ
अब चाहिँ 1.5 किलोको आउँछ है।
पक्का हो,
हल्लै गरेन हौ, हल्ला गरेन।
नआउने रहेछ है 1.5 केजीको। पानी पर्न थाल्यो, अब खोलाबाट निस्किने बेला भयो। खोला चाहिँ यसरी धमिलो छ। ल गाइस अब पानी आउनु थाल्यो, हामी पनि अब लगाउ लगाउ निस्किन्छौँ। अब जाने होइन एलेक्स दाइ? आयो
आयो 1.5 किलोको आयो।
खोइ देखाउनु। फाइनली 1.5 केजीको आइसकेको छ, ऊ
ए 1.5 किलोको,
गतिलो आएको छ। के हो जाने होइन भन्दा पो पर्छ है क्या हो?
1.5 किलोको,
झरी आउनु थाल्यो र हामी भिज्दैछौँ रुच्दैछौँ। अब फोन भने गुम्साउनु पर्ने हुन्छ, होइन भने मेरो फोन भिडियो गर्ने नै हुँदैन हो। त्यो भएर ल निकालेर देखाइदिनु त एकचोटि। ल
1.5 किलोको।
गतिलो आएको छ। त बिरमा नाम्दैछ त हाम्रो दाजु। ल फेरि एउटा 1.5 केजीको आयो। ल गाइस अब भरे भिडियोको क्लोजिङ चाहिँ घरमै पुगेर हुन्छ जस्तो छ, पानी निकै ठुलै आउन थाल्यो। भरे भेटौँ ल गाइस। अब ल आज चाहिँ साथीहरू माछा चाहिँ पुरा गन्तीको हिसाबमा मरेको छ।
जम्मा 9देखि 10वटा चाहिँ होला कि गन्तीमा माछा। खोला ठुलो भएकोले गर्दा छैन नि, त्यही माथि पानी आइदिएर त्यहाँबाट त भिडियो पनि गर्नु पाइनँ। यतातिर त पानी पनि आएको रहेन, बाटोभरि धुलोले फेरि यस्तै च्यापच्याप बनाएको छ हो। अब आजको भिडियो यस्तै नै भयो। कृपया हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गरे।
म एक झलक देख्नु कस्तो।
एकदम ह्यान्डसम। छि छि छि।